हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको आयोजनामा कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेका छौँ जिल्ला सभा सुनसरीको कार्यालयमा। यहाँहरू सबैलाई जय मङ्गोल। हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धनकुटाको आयोजनामा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा धनकुटा जिल्ला पाखरीबास बजार नजिकै रहेको तालतलैयाको सभा हलमा भेटघाट कार्यक्रममा छौँ। यहाँहरू सबैजनालाई जय मङ्गोल। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको आयोजनामा कार्यकर्ता भेटघाट कार्यक्रमको निमित्त सुनसरी जिल्ला सभा को कार्यकर्ता भेटघाट कार्यक्रमको सिलसिलामा यति बेला सुनसरी जिल्लाको इटेरी बजार आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा इटेरी बजार र सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमको सिलसिलामा आज भने जिल्ला सभा सुनसरी मातहतको सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रममा चाहिँ हामी यहाँ आइपुगेको यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। यो चाहिँ सुनसरी जिल्ला स्थित इटेरी बजार स्थित माथि रहेको तरहरा बजारबाट देखिएको दृश्य हो। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमको सिलसिलामा सुनसरी जिल्ला सभाको आयोजनामा हुन गइरहेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुनुको निमित्त यति बेला सुनसरी जिल्ला स्थित तरहरा बजारमा चाहिँ आइपुगेका छौँ भने हामी कार्यकर्ता भेटघाट कार्यक्रममा सहभागी हुनुको निमित्त यहाँ आइपुगेका छौँ।
सभाका सदस्यज्यूहरू, एमएनओ केन्द्रीय सभा सदस्यज्यूहरू, साथै प्रान्त सभाका सहकर्मी मित्रज्यूहरू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण।
ज्यूहरू, दक्ष कर्मी साथीहरू र आजको यस कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजु भाइ, दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीलाई मेरो जय मङ्गोल। आजको यस कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा म आयोजक सभालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्ष टेकबहादुर राणा मगर। हस् त सबैलाई धन्यवाद छ, उहाँहरूलाई चाहिँ जय मङ्गलको शुभकामना।
धन्यवाद रौतमे गाउँपालिकाका सभाध्यक्ष, उहाँले अत्यन्तै छोटो मिठो तरिकाले आफ्नो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब भने यो सुनौलो हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको पाँचवटा क्रान्तिको प्रतीक स्वरूप पाँचवटा क्यान्डलमा दीप प्रज्वलन गरेर यस कार्यक्रमलाई सफलीभूत पार्दै अगाडि बढाउनको लागि दीप प्रज्वलन गरिदिनुको लागि र माल्यार्पण गरिदिनुको लागि म आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि एवं यस सभाका सभाध्यक्ष ज्यूलाई म हार्दिक प्रज्वलन कार्यक्रममा कृपया तालीको फोरा नछुटाइकन।
मङ्गोल नेसनल अर्गनाइजेसन उदयपुर जिल्ला सभाको आयोजनामा यो कटारी नगरपालिकाको लामा दुवालीमा इन्दौरको कथित चाड दसैँ बहिष्कार पछाडिको यो सामूहिक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँहरू सबैलाई जय मङ्गोल। हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन भोजपुर जिल्ला सभाको आयोजनामा यो कार्यकर्ता भेटघाट प्रशिक्षण कार्यक्रम भोजपुर जिल्लाको दिङ्ला बजार स्थित यो हलमा सम्पन्न गर्दैछौँ। यहाँहरू सबैलाई जय मङ्गोल।
भोजपुर जिल्लाको प्याउली बजारमा छौँ। हाम्रो दिलीप राईज्यू भोजपुर जिल्लाको यो अरुण गाउँपालिका वडा नम्बर 3 निवासी अरुण दिलीप राईज्यूसँग भेटघाटको सिलसिलामा हामी आइपुगेका छौँ। र अहिले चाहिँ प्याउली बजारको दृश्य छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी यो भोजपुर जिल्लाको अरुण गाउँपालिका याम्पाङ गाउँको डाँडा गाउँदेखिबाट हामी यो भिडियो सामग्री तयार गरिराखेका छौँ। तपाईँले तल दृश्यमा देखिराख्नु भएको यो अरुण नदी, अरुण नदीदेखि पारी देखिएको यो दृश्यहरू चाहिँ सङ्खुवासभा जिल्लाको विभिन्न दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो अरुण नदी माथि तुमलिङटार बजार, तुमलिङटार बजारदेखि माथि उक्लिएपछि देखिने अर्को पहाडी बजार छ। यो सङ्खुवासभा जिल्ला सदरमुकाम खाँदबारीको दृश्य हो। र अहिले तपाईँले देखिराख्नु भएको दृश्य यतापट्टिको यो चाहिँ भोजपुरको अरुण गाउँपालिकाको विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू अवलोकन भ्रमणको क्रममा हुनुहुन्छ। विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्र बान्तवा राईज्यूको निर्वाचन क्षेत्र हामी कार्यकर्ता भेटघाटको सिलसिलामा भोजपुर आइपुगेको क्रममा चाहिँ उहाँको निर्वाचन क्षेत्र भ्रमण गराउँदै हुनुहुन्छ। हाम्रो अरुण गाउँपालिका स्थित हाम्रो सङ्गठनको सक्रिय कार्यकर्ता दाई हुनुहुन्छ, हाम्रो कोशी प्रदेश सभाको अध्यक्षज्यू, केन्द्रीय सभाको मूल सचिवज्यू।
छेउतिर भनेको यसको इलाका कार्यालय पो होला।
र यो देखिएको दृश्य चाहिँ भोजपुर जिल्ला हो। यो सबै भोजपुरै भोजपुर देख्न सक्नुहुन्छ। माथि दिङ्ला बजारको सिरान पनि देख्न सक्नुहुन्छ।
प्याउलीमा छौँ हामी।
यो चाहिँ षडानन्द नगरपालिका र अहिले हामी भएको चाहिँ यो अरुण गाउँपालिकाको याम्पाङ वार्ड नम्बर 1 याम्पाङ गाउँमा छौँ। र यो तल चाहिँ अरुण नदी, साबिकको याम्पाङ गाविस, यो अरुण नदी बग्दैछ तलतिर। अरुण नदीको पारिपट्टि चाहिँ सङ्खुवासभा जिल्लाको विभिन्न बस्तीहरू। यो अरुण नदी चाहिँ सङ्खुवासभा र भोजपुरको सिमाना भएर बगिराखेको छ भने माथि देखिएको यो दुईवटा देखिएको ठाउँ चाहिँ यो एकापट्टिबाट सभा खोला आएको छ भने अर्कोपट्टिबाट चाहिँ अरुण नदी आएको छ। साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो सामग्री मार्फत यो सम्प्रेषण गर्न चाहन्छु। माथि देखिएको बजार तुमलिङटार, तुमलिङटार विमानस्थल पनि छ त्यहाँ र तुमलिङटारदेखि केही माथि रहेको अर्को बजार सङ्खुवासभाको जिल्ला सदरमुकाम खाँदबारीको दृश्य। यो अरुण नदी, यो पारी सङ्खुवासभा जिल्ला, यो वारी चाहिँ भोजपुर जिल्ला। हामी भोजपुरतर्फ प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो गाडी जाने बाटो नभएको कारणले फेरि पनि अहिले सञ्चालनमा छैन। त्यस कारणले हाम्रो गाडी सङ्खुवासभा नै बस्यो। हामी भोजपुरतर्फ जानको निमित्त यो झोलुङ्गे पुलको सहायताबाट भोजपुरतर्फ अगाडि बढिराखेका छौँ। त्यो अरुण नदी, यो अरुण नदी चाहिँ माथिबाट बगेर आएको छ। यताबाट आएको छ अरुण नदी भने पारी भोजपुर जिल्ला। यो तल पनि अरुण, यो तल चाहिँ फेरी छ। खासमा यहाँनिर सवारी साधनहरू चाहिँ फेरीबाट तार्ने प्रचलन थियो, तर अहिले पानीको बहाव बढेको यो फेरीले यहाँनिर गाडी आउँछ सङ्खुवासभापट्टिबाट, यो फेरीले भोजपुरपट्टि चाहिँ यहाँनिर तार्छ, तर अहिले पानीको बहाव बढेको कारणले यो फेरी पनि सञ्चालनमा छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ गाडी सङ्खुवासभापट्टि नै राखेर यसरी झोलुङ्गे पुलबाट चाहिँ पारी भोजपुरतर्फ चाहिँ प्रवेश गर्दैछौँ। यति बेला हामी यो सङ्खुवासभा जिल्लाबाट भोजपुर दिङ्लातर्फको यात्रामा छौँ र यति बेला हामी यो अरुण नदीमाथि छौँ। हेर्नुहोस्, यो अरुण नदी हो, यसको पुलमाथि छौँ। यो हाम्रो गाडी चाहिँ पारीबाट वारी लाने पुल नभएको कारणले गर्दाखेरि गाडी पारी नै राख्यौँ र हामी चाहिँ यो झोलुङ्गे पुल मार्फत चाहिँ सङ्खुवासभा जिल्लाबाट यो पारी भोजपुर जिल्लातर्फ लागिराखेका छौँ। यो तपाईँले पछाडि देख्नुभएको चाहिँ अरुण नदी हो, यो बगिराखेको छ। यो तलतिर अरुण नदी बगिराखेको देख्न सक्नुहुन्छ। यो झोलुङ्गे पुल मार्फत चाहिँ हामी पारी भोजपुर जिल्ला हुँदै भोजपुरको दिङ्लामा आज हाम्रो कार्यकर्ता भेटघाट कार्यक्रम छ, त्यहाँ सहभागी हुनको निमित्त निरन्तर अगाडि बढिराखेका छौँ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ।